कार्यक्रम सञ्चालकज्यू, यस सत्यवती बहुमुखी क्याम्पसको 13औं वार्षिक उत्सव समारोह तथा यस क्याम्पसको आयोजनामा सम्पन्न गरिएको धनधान्यचल विराट ज्ञान महायज्ञको हिसाब किताब सार्वजनिक, आम्दानी खर्च सार्वजनिक गर्ने यस कार्यक्रमका श्रद्धेय अध्यक्ष पीताम्बर गेवालीज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका मैले अत्यन्तै आदर र सम्मान गर्ने गुरुवर 1008 स्वामी परमानन्द सरस्वती महाराजका प्रिय शिष्य 1008 स्वामी विवेकानन्द सरस्वती महाराजज्यू, विशिष्ट अतिथि सत्यवती गाउँपालिकाका आदरणीय अध्यक्ष टीकाराम पाण्डेज्यू, विशेष अतिथि सत्यवती गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका आदरणीय अग्रजज्यूहरू र यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन आउनुभएका सबै मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यो बहुमुखी क्याम्पसको 13औं वार्षिक उत्सवको समारोहमा मैले यस क्याम्पसको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु र यो क्याम्पसलाई स्थापना गरेर यो अवस्थासम्म ल्याउने सबै अग्रजहरूलाई यस अवसरमा सम्मान व्यक्त गर्न चाहन्छु। र 2070 सालमा यो क्याम्पस स्थापना भएको छ र 2070 सालमा स्थापना भएर आज 13औं वार्षिक उत्सव मनाइरहेको यस श्री सत्यवती क्याम्पस यस क्षेत्रकै शैक्षिक धरोहर हो। भौतिक सुविधाले सम्पन्न यो शिक्षण केन्द्र आज सत्यवतीको मात्रै नभएर वरिपरि कालीगण्डकी, रुरु क्षेत्र, चन्द्रकोटको पनि शिक्षाको केन्द्र बनिरहेको छ। बढ्दो बसाइसराई एवं वैदेशिक रोजगारप्रतिको आकर्षणले गर्दा गाउँहरू रित्तिँदै जाने क्रममा गाउँका सामुदायिक क्याम्पसहरू विद्यार्थीको अभावले समस्या बेहोरिरहेका छन्। थुप्रै चुनौतीका माझमा उभिएर आर्थिक समस्या झेल्ने स्थितिमा पुग्दै गर्दा यसको साख बचाउन हामीले यो वर्ष महायज्ञ सम्पन्न गर्यौँ। मङ्सिर 18 देखि 25 गतेसम्म सञ्चालन भएको यो महायज्ञमा आदरणीय गुरुहरू 1008 स्वामी नेपाल सन्त समाजका अध्यक्ष ज्ञानानन्द सरस्वती महाराजज्यू, 1008 सरस्वती महाराज विवेकानन्द सरस्वतीज्यू महाराजको समुपस्थितिले गर्दा एवं सबैको साथ र सहयोगबाट हामीले सोचेभन्दा बढी आर्थिक जोहो गर्न सफल भएका छौँ। सिँगै गाउँ एक भएर यसलाई सम्पन्न गर्न लाग्यौँ। सहयोगी दाताहरूले मन फुकाएर यज्ञमा सहयोग गर्नुभयो, सबै उपस्थित हुनुभयो। महोत्सवको रूपमा हामीले करिब 8 दिन यो सत्यवतीको मजेरीमा सुगन्धमय धार्मिक प्रवचन, आध्यात्मिक ज्ञान, अनुशासन, नैतिकताका कुराहरू सुन्यौँ। देश विदेशमा रहनुभएका महानुभावलाई प्रत्यक्ष लाइभ मार्फत यज्ञको दर्शन गरायौँ। विश्वका जुनसुकै कुनामा रहेका हामी जो कोहीले यो सत्यवतीको आँगनको धार्मिक पर्व अनुशीलन गर्ने अवसर प्राप्त भयो। यस क्षेत्रको यो शैक्षिक केन्द्रलाई आत्मनिर्भर बनाउन अन्य कुराहरू रहे पनि आर्थिकतामा समस्या देखिँदै गएको महसुस गरी सार्वजनिक भेलाका माध्यमबाट महायज्ञ गर्ने निर्णयका साथ हामी अगाडि बढ्यौँ। आर्थिक सङ्कलनका क्रममा देश दौडामा निस्क्यौँ। बुटोल, पोखरा, काठमाडौँ जहाँ जहाँ हाम्रा सत्यवती र यसका वरिपरि सबै महानुभावहरू हुनुहुन्थ्यो त्यहाँ पुग्यौँ र देश विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइहरू सबैलाई आग्रह र अनुरोध पनि गऱ्यौँ। सरदारले टक्र्याउनु भएको रकम जम्मा गरी थोपा थोपाबाट यो विशाल धनराशि जम्मा गर्न सफल भएका छौँ। महायज्ञ सकिएको करिब करिब 2.5 महिनापछि आज पुनः हामी यही आँगनमा जम्मा भएर वार्षिक उत्सवसँगै आय व्यय सार्वजनिक गर्ने क्रममा हामी छौँ। यज्ञ सम्पादनका लागि गठन भएका करिब 30वटा उपसमितिहरूमध्ये मलाई यहाँहरूले आर्थिक समितिको संयोजक बनाएर कार्यभार सुम्पिनु भएकाले यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूले सुम्पेको अभिभारा आफ्नो बलबुताले भ्याएसम्म मैले सम्पन्न गरेको महसुस गरेको छु। यसका निम्ति मसँगै सदस्यका रूपमा रहेर मलाई सहयोग गर्नुहुने सदस्य साथीहरू, विशेष गरेर मसित टिममा जाने यस यज्ञ सम्पादनका अध्यक्ष तथा क्याम्पसका अध्यक्ष पीताम्बर गेवाली, युवराज नेउपाने, लीला छेत्री, बाबुरामजी, नेत्रजी लगायतका थुप्रै साथीहरूप्रति म आभारी छु।